आदरणीय चोलेन्द्र शमशेरले अहिलेसम्म गर्नुभएका जुन बयान छ त्यसलाई चाहिँ लिपिबद्ध गर्ने र त्यसलाई चाहिँ नेपाली कागजमा उतारेर उहाँको सही छाप गराउने काम करिब हामीले चाहिँ आधाउधी गरिसक्यौँ आज र केही करेक्सनका कुराहरू उहाँले पनि गरेर ल्याउनुहुन्छ र हामी पनि त्यो प्रश्नको करेक्सनहरू गरेर भोलि बिहान 8:30 बजे बसेर त्यसलाई अन्तिम रूप दिने र त्यसपछि केही समय पूरक प्रश्नको लागि भोलि छलफल गर्ने भन्ने कुरा भएको छ।
प्रतिवेदन तयार भइसक्यो भन्ने कुरा छ, लगभग
प्रतिवेदनको खाकाको विषयवस्तुमा त सचिवालयले एक्सर्साइज गरि नै राखेकै हुन्छ।
के के भइसक्यो?
त्यस प्रतिवेदन के कस्तो भन्ने विषयको कुरा त भोलि समिति बसेर निर्णय गर्छ। तयारी गर्ने भनेको त अरू त्यसका फ्रेमहरू बनाउने लगायतका कुराहरू चलिरहेछ। कागजलाई चाहिँ एकीकृत गर्ने, त्यसका चाहिँ कपीहरू चाहिँ तयार गरेर राख्ने लगायतका कामहरू चाहिँ भइरहेछ।
जस्तै अहिलेसम्म यो 65 पेजसम्म आउँदाखेरि केही डिफल्ट भएर त्यस्तो छ कि छैन?
केही छैन, सामान्य चाहिँ अब शुद्धाशुद्धि यस्ता केही सानातिना उसका कुराहरू मात्रै, त्यसमा केही तलमाथि छैन।
प्रमाण कागजातहरू के के मागिएको हो अहिलेसम्म आइसकेको हो?
प्रमाण कागज चाहिँ उहाँको चाहिँ अहिले न्याय परिषदबाट माग भए बमोजिमको चाहिँ सम्पत्ति विवरण प्राप्त भएको छ।
हजुर,
त्यो लगायतका कुराहरू चाहिँ मान्यज्यूहरूले हेर्दै हुनुहुन्छ र भोलि अब प्रतिवेदन लेखनका क्रममा ती कुराहरूको विषयमा छलफल हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।